गर्नु पर्यो। तर बिचमा उसले डेथ भइसकेको छ, त्यो पनि हामीले थाहा भएन। दाह संस्कारमा पनि उहाँहरूले हामीलाई खबर गर्नु भएन। दाह संस्कार गरिसकेपछि अब उहाँहरूले अरू जब यहाँ निशान टाउकोमा हेऱ्यो नि, त्यतिखेर उहाँहरूले मिस्टेक गरेको छ। किनभने त्यतिखेर पोस्टमार्टम गराउनु पर्थ्यो। पोस्टमार्टम यदि भइदिएको भए हामीले पुरा क्लियर भइहाल्थ्यो जो त्यसको त्यो डेथ कसरी भएको छ। हामीले आज यत्रो हामीले गर्ने स्थिति आउँदैन थियो। अलि उहाँहरूसँग त मिस्टेक भएको छ।
यसबारेमा तपाईँले विद्यार्थीहरूसँग, शिक्षकसँग र प्रधानाध्यापकसँग बुझ्दाखेरि, स्थानीय वरपरका मान्छेहरूसँग बुझ्दाखेरि कस्तो लाग्यो? मतलब यो वास्तवमै टिचरहरूकै यसमा अथवा विद्यालय परिवारकै दोष छ कि बच्चा त्यो कालगतिको हिसाबले त्यो उसको मृत्यु भएको हुन सक्ने सम्भावना छ, के पाउनुभयो तपाईँले?
अब हेर्नु के छ कि त्यो टाउको निशान हेर्दाखेरि यसबाट के प्रमाणित हुन्छ कि त्यो बच्चालाई कहीँ न कहीँ चोट कतैबाट लागेकै छ त्यो हेर्दाखेरि। तर हामीले यहाँ टिचरहरूसँग, यहाँको बच्चाहरूसँग, विद्यार्थीहरूसँग सोद्धाखेरि यो कुरा कसैले अहिलेसम्म भन्न सकिरहेको छैन। यो कसरी भयो, खेल्दा खस्यो कि कुनै बच्चासँगै नै झगडा भयो कि टिचरलाई नै हानिदियो भनेर कसैले अहिलेसम्म म आएर मैले सोद्धाखेरि, मैले टिचरहरूसँग सोद्धाखेरि कसैले यो कुरो भन्न अहिले सकिरहेको छैन कसरी भयो भनेर।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी, म हुँ राधेश्याम पटेल। अहिले आइपुगेको छु वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21 स्थित श्री गीता गजेन्द्र राज जोशी मावि सुखचैनामा र सुखचैना माविको एकजना विद्यार्थी कक्षा 5 मा अध्ययनरत विद्यार्थीको केही दिन अगाडि शङ्कास्पद मृत्यु भएको छ भनेर परिवारजनको आरोप र निवेदन पश्चात अहिले पर्सा प्रहरी अनुसन्धान अगाडि बढाएको छ। हामीसँग वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21 का वार्ड अध्यक्ष हुनुहुन्छ राधाकृष्ण रौनियार। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
यो सुखचैना स्कुलको बच्चाको मृत्युको विषयमा अहिले छानबिन भइरहेको छ, यसबारेमा के के भयो र के भइरहेको छ?
अब यो के छ कि जुन दिन मलाई जो घटना घट्यो अनि मलाई हेड सरले त्यो दिन मलाई फोन गर्नुभयो लगभग 4 बजे करिबमा कि जे एउटा बच्चा चाहिँ को अलि जिउ सन्चो भएन रे, अलि त्यसलाई हामीले मेडिकलमा त्यहाँ कुन गण्डकमा हामी लगेको छौँ। मैले भने कस्तो स्थिति कस्तो छ, अनि उहाँले भन्नुभयो कि स्थिति अलि झन्डै तरी खराबै नै छ भनेर भन्नुभयो। ए ल म पनि एकचोटि हेर्छु, तपाईँहरू उपचार गराउनुहोस्, म आएर एकचोटि हेरिलिन्छु भनेर मैले भने। अनि त्यसपछि भोलिपल्ट म त्यो हस्पिटलमा त्यो दिन जान सकेन। अब मलाई लाग्यो कि अब उहाँले सरले भन्नुभयो मिर्गी जस्तो आयो रे भनेर उहाँले भन्नुभयो। मैले भने अब त बच्चाहरूलाई तबियत खराब भइराखेकै हुन्छ, खासै फेरि कुनै फोन आएन मलाई। मैले भने सायद नर्मलै होला भनेर, मलाई त्यति सिरियस छैन भनेर मैले बुझिहालेँ। भोलिपल्ट फेरि मलाई थाहा लाग्यो सिरियस स्थिति छ। अनि मैले फेरि होइन हेड सरसँग मेरो कुरो भयो। अनि मैले स्कुलमा आएँ, सबै सरहरू बस्नुभएको थियो। अनि त्यो उहाँको गर्जियन पनि त्यसको चाचा हुनुहुन्थ्यो, गाउँकै पनि एकजना मान्छेहरू थियो। अनि बसेर सबै सल्लाह गर्यो। सल्लाह गरिसकेपछि कसरी भयो मैले सरहरूसँग सोधेँ। सरले भन्नुभयो अब हामीले अब के छ कि बच्चा चाहिँ एउटा सरले भन्नुभयो जुन जतिखेर जुन क्लास टिचर हुनुहुन्थ्यो, अब उहाँको भनाइ के थियो कि म नै क्लासमा थिएँ, बच्चा चाहिँ 10 मिनट ढिलो आयो। अनि 10 मिनट ढिलो आयो, मैले मे कमिङ सर भने। अनि त्यसपछि उसले मैले ल आऊ भनेर भनिदिएँ। आएर बस्यो। बसेपछि 2 मिनटपछि उसले भन्यो सर मलाई समात्नु, मेरो त्यो जिउ कापिरहेछ, मेरो टाउको दुखिरहेछ भनेर सरले भन्नुभएको थियो मलाई। अनि मैले भने एकैचोटि यसरी कसरी भयो? उसले अब खोइ मलाई थाहा भएन। हामी गएर उठायौँ। उठाइसकेपछि होइन त्योसँग हामी नम्बर माग्यो त्यसको बुवाको, त्यसको बुवाले नम्बर दियो। दिइसकेपछि ऊ आफै बेहोस भयो। अनि हामीले त्यसलाई नजिक एउटा मेडिकल दोकान थियो त्यहाँ लग्यो। जबसम्म उसको बुवा आयो अनि बुवा लिएर त्यहाँ हामी गण्डक हस्पिटलमा लगेर भर्ना गरिदियो। मैले भने अहिले स्थिति कस्तो छ? अनि उहाँले भने अहिले स्थिति त सिरियस नै छ। त्यसको एउटा चाचा पनि हुनुहुन्थ्यो, त्यो केटाको चाचा पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले भन्यो हामीले केही पैसा कलेक्ट गरेको छ त्यसको उपचारको लागि, तपाईँले पनि केही त्यसमा सहयोग गरिदिनु पर्यो। मैले भने ठिकै छ म पनि गरिदिन्छु, हामी सबैजना मिलेर त्यसको उपचार गरौँ। कति तपाईँहरू कलेक्ट गर्नुभएको छ? अनि उहाँहरूले भन्यो 23,000 समथिङ, सायद उहाँले 23,500 समथिङ उहाँले कलेक्ट गर्नुभएको थियो।
मुखियाजी, त्यो घटना सबैलाई थाहा भइसकेको अवस्था छ। आज चैत 10 गते दिउँसो प्रहरी प्रशासन आएर यहाँ स्कुलमा छानबिन गरिरहेको छ। आजको घटनाक्रम बताउनुहोस्, तपाईँले कति बजे खबर भयो र किन आउनुभयो यहाँ स्कुलमा?
अब मलाई पनि फोन आयो, गर्जियनको तर्फबाट पनि फोन आएको थियो, हेड सरले पनि फोन गर्नुभएको थियो मलाई, यस्तो यस्तो छ एकचोटि आइदिनु भनेर। अनि मैले आएँ। अनि आइसकेपछि अब त्यसैमा हामी सबैसँग सोधिरहेको छौँ। मैले पनि 5 क्लासको बच्चालाई अलग्गै लगेर तिनीहरूसँग सोधिरहेको, तिमीहरूकै साथी हो, तिमीहरूकै भाइ हो, के कसरी भयो, कुनै सरले हानिदिनु भयो कि खेल्दाखेरि खसिहाल्यो कि कसैसँग झगडा, बच्चाहरूमै झगडा भन्यो, सबै बच्चाहरूले भनिरहेछ होइन हामीले केही थाहा छैन, हामीसँग सँगै खेलियो, नास्ता पनि खायो, खाजा पनि खायो, आएर पल्की 5 मिनट 7 मिनटसम्म ढिलो आएको थियो अनि बसेको थियो, सबै बच्चाहरू त्यही भनिरहेको छ जुन सरहरूले भन्नु भइरहेको छ। अब हामीले थाहा भएन, एकैचोटि सर मलाई समात्नु भनेर सरले समात्नुभयो अनि त्यसपछि उपचार गराउन लग्नुभयो। बच्चाहरूको पनि भाइ त्यही छ। कुनै पनि बच्चाहरूले भनेर चाहिँ मैले तिनीहरू जति एउटा पत्रकार पनि साथी हुनुहुन्थ्यो, उहाँको रोबरमै हामीले सबै कुरो उहाँले पनि रेकर्ड गर्नुभएको छ। हामी त्यो बच्चाहरूसँग सबै सोधिरहेको छौँ, बच्चाले पनि भनेर चाहिँ हामीले केही थाहा छैन कसरी भयो के भयो। मैले उनीहरूले भने कि मेन कुरो त्यहाँ त्यो बच्चा जब त्यहाँ दाह संस्कार हुँदाखेरि त्यसको टाउको छिलाउँदाखेरि त्यहाँ त्यो भएको सकेको छ, तिमीहरूले थाहा छ त्यहाँ चोट लागेको निशान छ, त्यस कारणले यो सबै भइराखेको छ। त्यो होइन त हामीले थाहा छैन कि सरले हानिदिनु भएको छ। मैले बारम्बार सोद्धा पनि त्यो बच्चाले कसैले भन्छ होइन सरले हान्नु भएको छैन, कुनै केसासँग पनि झगडा भएको छैन, खेल्दा पनि खसेको छैन, तिनीहरू त्यही भनिरहेछ। अब पुलिसलाई हामी भनिरहेको छौँ, सही साहबले पनि मैले भनेको छु यसलाई राम्रोसँग अस्ति नै मैले उहाँलाई पनि फोन गरेर पनि भने, भेटेर पनि भने कि यसलाई अलि राम्रोसँग अनुसन्धान गर्नु पर्यो, के रहेछ सत्य तथ्य खुल्नु पर्यो, थाहा लाग्नु पर्यो, यदि कसै दोषी छ भने त्यसलाई कारवाही हुनु पर्यो।
कहाँ कहाँको प्रहरी युनिट यहाँ अहिले आइपुगेको अवस्था?
यहाँ हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयबाट मुद्दा शाखाको पनि मान्छे हुनुहुन्छ र यहाँ हाम्रो स्थानीय परवानीपुर चौकीको पनि सही साहबहरू उहाँहरूको टिमहरू सबै आउनुभएको छ।
जस्तै मृतक बालक आशंका के छ भने कि त कुनै टिचरले चाटीले, थप्पडले अथवा मुक्काले अथवा कुनै विद्यार्थीले हानेको हुनुपर्छ, अथवा खेल्दा उसले कतै ग्राउन्डमा कबड्डी कबड्डी खेलिरहेको थियो भनेर हामीले सुनेका छौँ, बच्चाहरूले पनि हल्ला गरेका छन्। त्यो बच्चा कबड्डी कबड्डी खेल्दाखेरि लड्यो, जसले गर्दाखेरि त्यो दुर्घटना भयो। यसबारेमा तपाईँले विद्यार्थीहरूसँग, शिक्षकसँग र प्रधानाध्यापकसँग बुझ्दाखेरि, स्थानीय वरपरका मान्छेहरूसँग बुझ्दाखेरि कस्तो लाग्यो? मतलब यो वास्तवमै टिचरहरूकै यसमा अथवा विद्यालय परिवारकै दोष छ कि बच्चा त्यो कालगतिको हिसाबले त्यो उसको मृत्यु भएको हुन सक्ने सम्भावना छ, के पाउनुभयो तपाईँले?
अब हेर्नु के छ कि त्यो टाउको निशान हेर्दाखेरि यसबाट के प्रमाणित हुन्छ कि त्यो बच्चालाई कहीँ न कहीँ चोट कतैबाट लागेकै छ त्यो हेर्दाखेरि। तर हामीले यहाँ टिचरहरूसँग, यहाँको बच्चाहरूसँग, विद्यार्थीहरूसँग सोद्धाखेरि यो कुरा कसैले अहिलेसम्म भन्न सकिरहेको छैन। यो कसरी भयो, खेल्दा खस्यो कि कुनै बच्चासँगै नै झगडा भयो कि टिचरलाई नै हानिदियो भनेर कसैले अहिलेसम्म म आएर मैले सोद्धाखेरि, मैले टिचरहरूसँग सोद्धाखेरि कसैले यो कुरो भन्न अहिले सकिरहेको छैन कसरी भयो भनेर। तर हामीले हेर्दाखेरि त्यसको टाउको निशान यहाँ हेर्दाखेरि अलि हामीले शङ्का अलि लागिरहेको छ कि कहीँ कतैबाट हुनसक्छ, कुनै टिचरको गल्ती नहोला पनि हुनसक्छ, तर चोट त लागेको छ त्यो त कन्फर्म छ। किनभने यहाँ टाउकोमा त्यसको जुन निशान हामी हेरिरहेछौँ त्यो निशानले लागिरहेछ कि बच्चा कहीँ न कहीँ खस्यो होला, चोट लागेको छ, यो त कन्फर्म छ।
अब चाहिँ यसको अनुसन्धानको प्रक्रियाहरू कसरी अगाडि बढ्छ र यसमा यो सबै कुरा आउन, यथार्थ कुराहरू आउन कति दिन लाग्ला?
अब
जिल्ला प्रहरी कार्यालयको यसमा बुझाइ के छ र पर्सा प्रहरीको बुझाइ के छ?
अब म प्रहरीसँग भर्खर कुरा गरेँ, सही साहब र जिल्ला प्रहरीको टिमसँग मैले कुरा गरेँ। अब उहाँहरूको भनाइ चाहिँ हामी अनुसन्धान गरिरहेछौँ, यसमा हामी अहिले केही भन्न सक्दैनौँ, हामी आफ्नो माथिल्लो निकायमा भन्छौँ के कस्तो रहेछ। मैले भने केही शङ्का लागिरहेछ भने तपाईँहरू भन्नुहोस्, हेड सर हुनुहुन्छ, यहाँको टिचर हुनुहुन्छ, केही शङ्का तपाईँहरूको छानबिनमा, तपाईँको अनुसन्धानमा कहीँ कतै लाग्यो भने तपाईँहरू उहाँलाई समात्नुहोस्, लगेर कारवाही गर्नुहोस्, यहाँ कस्टडीमा राख्नु भनेर हामीले भनिरहेछौँ। अब उहाँको भनाइ के छ कि हामी अहिले यहाँ सार्वजनिक ठाउँमा हामी केही भन्न सक्दैनौँ, हामी चाहिँ अब हाम्रो माथि निकायमा हामी सबै कुरो के कसरी रहेछ हामी भन्छौँ भनेर उहाँहरूको कुरो आइराखेको छ। तर मैले पनि प्रशासनलाई भनिदिइराखेको छु कि अहिले हाम्रो एक्जामको टाइम छ, स्कुलको सबै स्कुलमा एक्जाम भइराखेको छ। यदि उहाँहरूको अनुसन्धानमा यदि दोषी यहाँको टिचर या जो पनि छ भने त्यसलाई कस्टडीमा लिनु पर्यो र यहाँ हाम्रो जुन पढाइ छ, अहिले जुन एक्जाम चलिरहेछ त्यो पनि सुचारू हुनु पर्यो। म यहाँको सबै अभिभावकहरूलाई म के भन्न चाहन्छु कि प्रहरीले आफ्नो काम गरिराखेको छ, उसले आफ्नो अनुसन्धान यहाँ टिमहरू खटिरहेको छ। हामी आफ्नो प्रक्रियाले हामी सबै अभिभावकहरू या यहाँको जति हामीले स्थानीयवासी छौँ सबै हामी जिल्ला प्रहरी कार्यालयमा बरु जाउँ, 10 जना हामी अगुवा बसेर उहाँ हामी डिएसपी साहबलाई ब्रिफिङ गरौँ, एसपी साहबलाई भेटौँ, उहाँलाई भनौँ यहाँ दोषीलाई कारवाही हुनु पर्यो, छानबिन हुनु पर्यो, उचित न्याय हुनु पर्यो, हामीले त्यहाँ भनौँ। तर अरू पनि बच्चालाई अहिले पढ्ने किसिमको वातावरण पनि हामीले बनाइदिनु पर्यो, किनकि एक्जामको टाइम छ, त्यो पनि तिनीहरूले पनि एक्जाम दियोस् र हामीले त्यसलाई कारवाहीको प्रक्रिया तिनीहरू कारवाही होस्, त्यो पनि प्रक्रियामा हामी सबैजना लाउँ, मेरो यही भनाइ छ।
ओके, यो जस्तै अब तपाईँ परवानीपुरकै बासिन्दा, परवानीपुरकै घटना हो, टोलको वडा अध्यक्ष पनि हुनुहुन्छ। जस्तै यो घटना भइसकेपछि मृतक परिवारले जुन किसिमले बच्चाको सद्गत गर्नमा हतार गरेको छ, त्यो लापरवाहीप्रति तपाईँको धारणा के छ?
अब यसमा अलि त मृतकको परिवारले पनि लापरवाही गरेकै छ। जब तिनीहरूले हेऱ्यो कि त्यहाँ अब हामीले पनि खबर त्यो त्यहाँ हामी दाह संस्कार गर्न लगिरहेछौँ भने हामीले पनि जानकारी पाएन। अब हस्पिटलमा छ त्यो थाहा थियो, हामीले पनि म पनि आफ्नो तर्फबाट पनि सहयोग गर्न पनि उपचार गराउनुहोस् गर्छौँ। मेयर साहबलाई पनि मैले फोन गरेको थियो, फोन उहाँको रिसिभ भएन। मैले पनि भेट गरेर उहाँबाट नगरपालिकाबाट पनि केही सहयोग गर्छु, आफ्नो व्यक्तिगतबाट पनि सहयोग गर्छु, त्यसले उपचार राम्रो होस् भनेर मैले सरलाई पनि अझ तपाईँहरू पैसाको व्यवस्था बनाउनु, त्यसलाई राम्रो उपचार गर्नु पऱ्यो। तर बिचमा उसले डेथ भइसकेको छ, त्यो पनि हामीले थाहा भएन। दाह संस्कारमा पनि उहाँहरूले हामीले खबर गर्नु भएन। दाह संस्कार गरिसकेपछि अब उहाँहरूले अरू जब यहाँ निशान टाउकोमा हेऱ्यो नि त्यतिखेर उहाँहरूले मिस्टेक गरेको छ, किनभने त्यतिखेर पोस्टमार्टम गराउनु पर्थ्यो। पोस्टमार्टम यदि भइदिएको भए हामीले पुरा क्लियर भइहाल्थ्यो जो त्यसको त्यो डेथ कसरी भएको छ। हामीले आज यत्रो हामीले गर्ने स्थिति आउँदैन थियो। अलि उहाँहरूसँग त मिस्टेक भएको छ, तर पनि अब सच्चाइ के हुन्छ, सच्चाइ छुप्नेवाला छैन। प्रहरीले यसलाई भित्री रूपले यदि डिपली रूपले यदि अनुसन्धान गर्यो भने दोषी पत्ता लाग्छ।
एलएस न्युरो हस्पिटल त्रिमूर्ति चौकमा परीक्षण गर्दाखेरि बच्चाको घाँटीको जुन हड्डी छ त्यो भाँचेको परिवारजनले बताइराख्नु भएको छ। यसमा तपाईँ कति अपडेट हुनुहुन्छ?
अब यसमा पनि म पनि उहाँको त्यो बच्चाको घरमा म गएको थियो, त्यो घरको उहाँको अभिभावकहरूसँग मैले भेट गरेँ, के कस्तो रहेछ उहाँहरूको भनाइ मसँग पनि त्यही थियो मुखियाजी त्यसको घाँटी पनि यहाँ घाँटीको हड्डी पनि टुटेको छ पनि त्यो उहाँहरूले भन्नुभएको थियो। मैले भने तपाईँले कसरी थाहा भयो कि उहाँको घाँटी नै टुटेको छ भनेर? अनि उहाँले भन्छ एक्सारा छ अरे, एक्सारा हस्पिटलबाट एक्सारा दिएको छ, एक्सारामा हेराइरहेको छ कि घाँटी टुटेको छ। तर मैले आफैले एक्सारा हेरेन, उहाँले भन्नुभयो ल हेराइदिन्छु भनेर भन्नुभयो, तर मैले एक्सारा हेरेन। तर उहाँहरूको भनाइ चाहिँ एक्सारा पनि गराएको छु, घाँटी टुटेको पनि छ भने उहाँहरूको भनाइ थियो, परिवारजनको भनाइ यही रहेछ।